हामीलाई भूकम्पले केही गर्ने होइन अथवा विपदले केही गर्ने होइन, हामीले बनाएका संरचनाले नै हामीलाई मार्ने हो भन्ने यो शब्द लगभग लगभग सबैका हाम्रो जनप्रतिनिधिहरू, इन्जिनियरहरू सबैले बोल्न थाल्नु भएको छ र यो मनन पनि गर्नु पर्यो, बोल्ने मात्रै होइन, मनन पनि गर्नु पर्यो। अब तपाईँले भने जस्तो जापानमा ठुला भूकम्प जाँदा पनि घरैसँग च्यापिएर मर्ने मान्छेको सङ्ख्या त कम छ नि त। जस्तो हामीले सुनामी आएर बगाएर लाने अर्को कुरा भयो होइन, त्यसको लागि पनि उनीहरूले कोप त्यो सुनामीबाट बच्नको लागि पनि कति धेरै सेफ्टीहरू गरिसकेको छ होइन। अब त्यसपछि त्यो आणविक भट्टीको ग्यास जाने कुरा भयो, त्यसको सेफ्टी छ। तर अब हामीले नेपालको संरचना सम्झाएर हामीले त्यो जुन हाम्रो घर सम्झौँ, घरै च्यापेर मर्ने भन्ने कुरा त त्यहाँ कम छ नि त। त्यही भएर हामीले बिल्डिङ कोडहरू वा इन्जिनियर घरहरू बनायौँ भने यस्ता संरचनाहरूबाट अकालमा हुने दुर्घटनाहरूबाट हामी बच्न सक्छौँ। यही कुरा बाटोघाटोमा पनि हो, घरमा मात्रै मर्दैन। अब एउटा गाडीमा हामी हिँडिरहेको छौँ, माथिबाट ढुङ्गा पल्टेर आयो, त्यो गाडी पल्टायो भने त त्यो घर र ऊ त बराबर हो नि त। भनेपछि बाटो बनाउँदा पनि हामीले बाटो स्लोप इस्टाब्लिसेसन राम्रोसँग गर्नु पऱ्यो। भूकम्प बेला त घर मात्रै हल्लिन्छ, बाटो पनि हल्लिन्छ, पहाड पनि हल्लिन्छ, पहिरो कति धेरै जान्छ होइन त, थाहा छ नि त्यो कुरा त हामी हेरिरहेको पनि छौँ। एउटा भूकम्प भनौँ न गोर्खाहरूको भूकम्प जाँदाखेरि लगभग लगभग त्यति बेला नै 6000 जति भूकम्प पहिरो गयो। त्यसपछि त्यो जमिन चिर्लेको हेर्ने हो भने त अब त्यो लगभग दसौँ हजारभन्दा बढी पहिरोहरू गयो कि त्यसलाई फलो गर्दै।